हामी सबै चाहन्छौँ, हामी शेरबहादुरलाई कुनै भाग बन्न खोज्दैनौँ, तर मेरो एउटा आग्रह छ, स्वयं उहाँले प्रस्ताव राखेपछि के गर्छ अर्को? मलाई यति प्रतिशत चाहिन्छ, तिमी यति प्रतिशत ल्याऊ। रामचन्द्र बिचराले के गर्ने त्यसो भए? देऊ यति प्रतिशत, बढाऊ एक दुई प्रतिशत मलाई दिनु, के गर्ने? मेरै सामने भयो गर्ने के? मैले कुरा भन्ने आज यस कारणले बाध्य भएँ कि प्रेसले लेखेको लेखै छ आजका दिनसम्म पनि सिटौला किन छैन बैठक। आज पार्टीमा योग्यता र क्षमताको आधारमा जिम्मेदारी होइन, मेरो पकेटको मानिसको आधारमा हो र होइन भन्ने आधारमा जिम्मेदारी बाँडफाँड हुन्छ भने पार्टीको एकता कसरी हुन्छ? पार्टीमा धेरै युवा पङ्क्ति माथि बढिसकेको छ जसले हामीभन्दा धेरै काम गर्न सक्छ, मेरो विश्वास हो। धेरै युवाहरू छन् जो हामीभन्दा इमान्दार छन्, हामीभन्दा क्षमतावान छन्। आज ज्येष्ठताको नाममा सबै युवाहरूलाई किनारा लगाइदिने हो अनि आफ्नो पकेटको मान्छेको नाममा यो पार्टीमा योगदान पुर्याएका, अहिले पनि योगदान दिने क्षमता भएका मानिसहरूलाई किनारामा पुर्याइदिने हो। आफ्नै साथीलाई अपमान गरेर सम्मान खोज्न सकिन्न। अरूबाट जे आफू खोज्ने हो आफूले उनीहरूलाई त्यस्तै व्यवहार गर्ने हो। यही हो लोकतन्त्र। म भन्छु तिमी मान भनेर लोकतन्त्र हुँदैन। तिम्रो अधिकारको म ग्यारेन्टी गर्छु भनेपछि मात्रै आफ्नो अधिकारको सुरक्षा उसले गरिदिन्छ। हामी त कम्युनिस्ट त होइनौँ जस्तो अहिले प्रधानमन्त्रीजी बोल्नुहुन्छ, म भन्छु तिमी मान, उहाँको त्यो थियो, दायाँ बायाँ छैन उहाँको। गरेँ संवैधानिक आयोगहरू मैले नियुक्ति गरेँ एकपल्ट, के गर्छौ गर, हाम्रो सभापति अदालतमा मुद्दा हाल्छु भन्नुहुन्थ्यो, हाल्नु भएन, किन हो उहाँ नै जान्नुहुन्छ। हामीले सरकारलाई यो संविधानभित्र जनतालाई प्राप्त अधिकारहरू प्रचलन ल्याउनका लागि हामीले बाध्य पार्ने हो होइन, बाध्य पार्नका लागि पार्लियामेन्टमा प्रतिपक्ष जाग्ने हो होइन, हामी सडकमा एकताबद्ध भएर उठ्ने हो होइन। प्रश्न त यो आज काङ्ग्रेसका लागि गणेश मानजीलाई सम्झेर यो प्रश्न आज हाम्रातिर छ।